दर्शकबिन, रुस युक्रेन लडाईँलाई परमाणु युद्धतर्फ जान सक्ने आशंका व्यक्त गरिएको छ। मिडिया रिपोर्टका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनालाई परमाणु युद्ध अभ्यासका लागि आदेश दिएका छन्। सुरक्षाका लागि उनले आफ्नो परिवारलाई साइबेरिया पठाइसकेका छन्। हालै मात्र रुसले किन्जल हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको थियो। यो क्षेप्यास्त्र परमाणु परम्परागत दुवै किसिमका हतियार बोक्न सक्थे। 2000 किलोमिटर मारक क्षमताको यो क्षेप्यास्त्र परमाणु बम पनि प्रहार गर्न सक्षम रहेको छ। परमाणु युद्धको अभ्यासको आदेश प्राप्त भए लगत्तै क्रेमलिनका अधिकारी तथा तयारी अवस्थामा बसेका छन्। पुटिनको यो निर्णयको नतिजा भयानक हुन सक्ने उल्लेख गरिएको छ। क्रेमलिनका अधिकारीले पुटिन परमाणु युद्धको तयारीमा खाली गराउने अभ्यासमा भाग लिन सक्ने अभ्यास बताएका छन्। रुस युक्रेन लडाईँको सुरु दिनदेखि नै पुटिनले आफ्नो परिवारलाई साइबेरिया पठाएको दावी विभिन्न मिडियाबाट गर्दै आएको थियो। यहाँ उनीहरूलाई उच्च प्राविधिकको भूमिगत बङ्करमा राखिएको बताइएको छ। दर्शकबिन, पहिलेदेखि नै परमाणु कोर्स अलर्ट समेत पुटिनले गराएका थिए। रुसका राष्ट्रपति पुटिनले पहिले पनि आफ्नो परमाणु बललाई हमलाका लागि सतर्क गराइरहेका छन्। युक्रेनलाई परमाणु हमलाको धम्की पनि दिएका थिए। पुटिनले परमाणु कमान्डर एकाइको बिदा समेत रद्द गरिदिएका थिए र उनीहरूलाई हमला तयारी गर्न आदेश दिएका थिए। यसपछि सबै परमाणु क्षेप्यास्त्र फायरिङ मोडमा राखेका थिए। कर्मचारीलाई स्ट्यान्ड बाई बस्नका लागि उनले आदेश दिएका छन्। दर्शकबिन, तर यता युक्रेन कुनै पनि हालतमा झुक्ने अवस्थामा छैन। 25 दिनपछि पनि युक्रेनले हतियार बिसाएको छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले एक सम्बोधनमा भनेका छन्, यो हत्या हो, जानी जानी गरिएको हत्या हो, यही हामीलाई कहिले बिर्सिने छैनौँ र यसमा समावेश मानिसलाई माफी पनि गर्ने छैनौँ। हामी आफ्नो जमिनमा अत्याचार गर्ने सबै मानिसलाई सजाय दिन्छौँ। यद्यपि दुवै देशबीच लडाईँ रोक्नका लागि कुराकानी भइरहेको छ। यसैबीच जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्नका लागि प्रत्यक्ष वार्ता गर्न अपिल गरेको बताएका छन्। दर्शकबिन, यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना व्यक्तिगत कर्मचारी मध्ये लगभग 1000 जना सदस्यलाई हटाएका छन्। पुटिनलाई यी मानिसले आफ्नो हत्या गर्न सक्ने डर छ। उनले हटाएका कर्मचारी मध्ये अङ्गरक्षक, कुक, कपडा धुने र निजी सचिव समेत समावेश रहेका छन्। यी सबैलाई फेब्रुअरी महिनामै हटाइएको समाचारले जनाएको छ। हटाइएका मानिसको स्थानमा जसलाई राखिएको छ उनीहरूको बारेमा पनि गहन छानबिन भइरहेको छ। पुटिनको आदेशमा रुसी सेनाले 14 फेब्रुअरीमा युक्रेनमा हमला गरेको थियो। युक्रेनमा गरिएको हमलाका कारण रुस र उसका सहयोगीमाथि विश्वभरिमा कठोर प्रतिबन्ध लगाइएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकाको साउथ क्यारोलिनाका सांसद लिन्ड्रेस ग्राहमले यसै महिनाको सुरुवातमा पुटिनको तुलना एडोल्फ हिटलरसँग गरेका थिए। युद्ध समाप्त पार्ने एक मात्र तरिका भनेको कसैले उनको हत्या गरिदिनु पर्ने उनले चेतावनी समेत दिएका थिए। दर्शकबिन, लिन्ड्रेस ग्राहमले डेली बिस्कटसँगको कुराकानीमा पुटिनलाई विष दिन वा दिलाउने काम कुनै विदेशी सरकारबाट नहुने बताएका छन्। उनले भने, क्रिमिनल रुसी राष्ट्रपतिको कार्यालय भवनभित्रै यसको प्रयास हुनेछ। रुसी जासुसी विभाग सम्भवतः एकमात्र यस्तो संस्था बाँकी रहेको छ जसले मानिसको हत्याका लागि उनीहरूलाई विष दिने गर्छ। विष दिने घटनालाई पहिलो क्रेमियालाई जोडेर हेरिने गरेको थियो। दर्शकबिन, यसैबीच यता रुसले युक्रेनमा थालेको विशेष सैन्य कारबाहीमा पहिलोपटक TOS-1A thermobaric rocket system नामक हतियार प्रयोग गरेको छ। शनिबार उक्त रकेट सिस्टमले एकसाथ अनेकौं रकेटहरू प्रहार गरेको भिडियो फुटेज सार्वजनिक भएको छ। ती रकेटहरूले युक्रेनी सैनिकहरूलाई तारो बनाएको छ। यो रकेट प्रहार गरिएको दायरामा मानिसलाई सास फेर्न समेत असम्भव हुन्छ, किनकि यसले हावाको प्रवाह नै रोकिदिन्छ अनि तारोमा ठोकिएपछि रकेटको विस्फोट निकै विशाल हुन्छ। त्यसैले दर्शकबिन, रुसले युद्धमा पहिलोपटक थर्मोब्यारिक रकेट प्रयोग गरेको छ। दर्शकबिन, यसैबीच यता रुसले गरेको मिसाइल आक्रमणका कारण ठूलो सङ्ख्यामा युक्रेनी सैनिकहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। गएको शुक्रबार रुसले युक्रेनी सैनिकको ब्यारेकलाई लक्षित गरेर 3वटा मिसाइल आक्रमण गरेको थियो। रुसले मिसाइल आक्रमण गर्दा करिब 200 सैनिक सुतिरहेका थिए।
मिकोलाभाको उत्तरी क्षेत्रमा रहेको ब्यारेकमा रुसले आक्रमण गरेको हो। सो आक्रमणमा घाइते भएका करिब 75 जनाको उपचार स्थानीय अस्पतालमा उपचार भइरहेको एक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। ब्यारेकमा भएको सो आक्रमणमा के कति हात हतियार भयो भन्ने बारे आधिकारिक जानकारी आएको छैन। उद्धार तथा खोजीको काम जारी छ। उनीहरूले शनिबार भग्नावशेषभित्रबाट 30 घण्टापछि एकजनालाई जीवितै उद्धार गरेका छन्। उद्धार गरिएका उनलाई तत्कालै अस्पताल लगिएको थियो, तर तापक्रम -6 डिग्री सेल्सियससम्म पुगेकाले रुसलाई जीवितै उद्धार गर्न सकिने सम्भावना भने निकै कम रहेको जनाइएको छ।
दर्शकवृन्द, तर तापक्रम -6 डिग्री सेल्सियससम्म पुगेकाले अरूलाई जीवितै उद्धार गर्न सकिने सम्भावना भने निकै कम रहेको जानकारी प्राप्त भएको छ।
मिकोलाभाका क्षेत्रीय प्रशासकीय प्रमुख भिताली किमले रुसी आक्रमणीले सुतिरहेका सैनिकलाई कायर बनेर निशाना बनेको आरोप लगाएका छन्।
मिकोलाभाका क्षेत्रीय प्रशासकीय
म्याक्सिकम नाम गरेका एक सैनिकले समाचार संस्था एएफपीलाई दिएको जानकारी अनुसार कम्तीमा 50 जनाको शव घटनास्थलबाट निकालिएको छ। फेरि पनि रुसले आक्रमण गर्न सक्ने डरका बीच उद्धार कार्य भइरहेको जानकारी दिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक ठम्मर बहादुर विष्ट आइतबार नेकपा एमालेमा प्रवेश गरेका छन्। सुर्खेत क्षेत्र नम्बर 1 का माओवादी केन्द्रको तर्फबाट कर्णाली प्रदेश सभामा निर्वाचित विष्टलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुर्खेतको वीरेन्द्र नगरमा आयोजित कार्यक्रममा स्वागत गरेका हुन्। उनीसहित पार्टी प्रवेश गर्ने करिब 150 जना नेता तथा कार्यकर्तालाई पोखरेल र स्थायी कमिटी सदस्य यमलाल कणेल लगायतले सुर्खेतमा आयोजित कार्यक्रममा स्वागत गरेका हुन्। विष्टसँगै माओवादी केन्द्रका सुर्खेत जिल्ला स्तरीय नेताहरू पनि एमाले प्रवेश गरेका छन्। विष्ट एमालेमा आएपछि सुर्खेतको पूर्वी क्षेत्रमा माओवादीका केही कम्युनिस्टहरू एमालेमा गाभिने भएका छन्। विष्ट एमालेतिर लागेपछि माओवादीका पाँचवटा पालिका कमिटी एमालेमा गाभिने भएको बताइएको छ। एमाले सुर्खेतका नेता हरि अधिकारीका अनुसार सिमता, सिटगाड, गुर्भाकोट, लेकबेसी र भङ्गेरी गङ्गा पालिका कमिटी एमालेमा गाभिने भएका छन्। त्यसका लागि छलफल जारी रहेको अधिकारीले बताएका छन्। प्रदेशसभा सदस्य विष्टले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सुर्खेत पुगेकै दिन काठमाडौँमा पत्रकार सम्मेलन गरेर पार्टी परित्यागको घोषणा गरेको बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने स्थानीय चुनावमा पाँच दलीय गठबन्धनलाई खुट्टाले कुल्चिने बताएका छन्। इलाममा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई एमाले एउटै खुट्टाले कुल्चिदिने दावी गरेका हुन्। स्थानीय चुनावको नतिजा एमालेको पक्षमा आउने र त्यसपछिका चुनाव पनि एमालेमै हुने बताएका छन्। जनताको बीचमा एमालेलाई कसैले पनि ढाल्न नसक्ने समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, चुनावको लहर माओवादीतर्फ देखेर होला पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन् भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। चुनावको लहर माओवादीतर्फ देखेर होला पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन्, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका पक्षमा चुनावी लहर आएको देखेर तत्कालीन प्रधान सेनापति रुकमाण्डल कटुवाल प्रकरणपछि विभाजनमा गएका समूहहरू एकताको लाइनमा बसेको बताएका छन्। आइतबार पोखरामा प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले माओवादीसँग एकता गर्न चाहने समूहको संख्या 15-16वटा रहेको बताएका छन्। उनले नेपालका कम्युनिस्टहरूलाई एक बनाएर शक्तिशाली पार्टी बनाउन एमालेसँग पार्टी एकता गरे तापनि केपी शर्मा ओलीलाई रूपान्तरण गर्न आफूले गरेको प्रयास असफल भएको पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले भने केपी शर्मा ओलीलाई रूपान्तरण गर्न सकिएला कि भनेर हामीले पार्टी एकता गरेका हौँ, तर त्यो सकिएन। उनले जनताको बल र सही विचारको आलोकमा माओवादी पार्टीमाथि जनताको विश्वास बढ्दै गएको पनि बताएका छन्। जनताको बलमा सही विचारको आलोकमा हामी त्यहाँ आइपुग्यौँ। प्रचण्डले शान्ति प्रक्रियापछि कोटवाल काण्ड हुँदै पार्टी विभाजनको श्रृङ्खला भएको कथा समेत सुनाएका हुन्। माओवादीबाट फुटेर गएकाहरूप्रति लक्षित गर्दै प्रचण्डले यस्तो बताएका छन्।
यो सँगै अहिले देश नै निर्वाचनमय बनेको छ। देशैभरि निर्वाचनको लहर चल्न थालेपछि राजनीतिक दलहरू निर्वाचनलाई लक्षित कार्यक्रमहरू लिएर मतदाताका घर दैलोमा पुग्न थालेका छन्। निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदातालाई आकर्षित गर्न विभिन्न उपाय गर्न थालेका छन्। यसका लागि राजनीतिक दलहरूले जनतामा विभिन्न आश्वासन बाँड्नु स्वाभाविक नै हो। अहिले उनीहरू यही नै गरिरहेका छन्। यद्यपि निर्वाचनका लागि ठोस एजेन्डा लिएर जनता सामु पुग्नु पर्नेमा यसपटक पनि अधिकांश राजनीतिक दलहरू आफ्ना प्रतिस्पर्धी पार्टी र तिनका नेताहरूको आलोचनामै व्यस्त भएका छन्।